सरकारले आगामी दशकमा विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने लक्ष्य लिने भएको छ। 6 राजनीतिक दलका चुनावी प्रतिबद्धता समेटेर सरकारले बनाएको राष्ट्रिय प्रतिबद्धता मस्यौदा सार्वजनिक गरेको छ। मस्यौदा अनुसार आगामी दशकमा 30,000 मेगावाट विद्युत जडित क्षमताको लक्ष्य हासिल गर्न भूमि, वन तथा वातावरण लगायत कानुन परिमार्जन तथा नीतिगत सुधार गरिने भएको छ। सरकारबाट भायबिलिटी ग्याप फन्डिङ उपलब्ध गराउँदै बुढीगण्डकी, दुधकोशी जस्ता ठूला जलाशययुक्त तथा अर्ध जलाशययुक्त आयोजना निर्माणलाई प्राथमिकता दिइने मस्यौदामा उल्लेख रहेको छ। ऊर्जा आधारित ठूला उद्योग, स्टिल, सिमेन्ट, जडीबुटी प्रशोधन, डाटा सर्भर स्टेसन तथा रासायनिक मल उद्योगलाई आकर्षित गरिने समेत सरकारको प्रतिबद्धता रहेको छ। विद्युत उत्पादनसँगै भण्डारण, प्रसारण तथा वितरण प्रणालीमा पनि निजी क्षेत्रको सहभागितालाई प्रोत्साहित गर्न निजी क्षेत्र मैत्री नीतिगत तथा कानुनी व्यवस्था सहित आन्तरिक विद्युत खपत वृद्धि गर्न उद्योगसम्म प्रसारण लाइन विस्तार गर्ने व्यवस्था नेपाल सरकार आफैले गर्ने व्यवस्था मिलाइने घोषणा गरिएको छ। त्यस्तै ऊर्जा विकास सम्बन्धी एकीकृत योजना तर्जुमा साथै सार्वजनिक निजी साझेदारीमा ऊर्जा उत्पादन र स्रोत परिचालन गरिनेछ भने आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन समय सीमाभित्रै सम्पन्न गरिनेछ। ऊर्जा कूटनीतिक मार्फत द्विपक्षीय तथा क्षेत्रीय सहयोग सुदृढ गरी छिमेकी भारत र बङ्गलादेशसँग ऊर्जा व्यापार गरिने प्रतिबद्धतामा उल्लेख रहेको छ। नेपाललाई दक्षिण एसियाको स्वच्छ ऊर्जा निर्यात हबका रूपमा विकास गर्न स्वच्छ ऊर्जा उत्पादन, प्रसारण र वितरण प्रणालीमा राज्यको लगानी वृद्धि गरिनेछ। त्यस्तै परम्परागत विद्युतका अतिरिक्त ग्रीन हाइड्रोजन उत्पादन र रेयर अर्थ जस्ता रणनीतिक धातु अन्वेषणलाई प्राथमिकता दिई हरित ऊर्जा प्रयोग र निर्यात गर्ने मुलुकका रूपमा विकास गरी ऊर्जा मैत्री देश घोषणाका लागि आवश्यक कार्य समेत सरकारले बनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।